चिनिया निकायले खुलायो रसुवा बाढीको रहस्य। सीमाभन्दा 7 किमी माथि अस्थायी ताल, तिब्बतको लेन्दे खोलामा के भयो त्यस्तो? भोटेकोशी र त्रिशुलीमा अझै बाढीको जोखिम कायमै। रसुवाको सीमावर्ती क्षेत्र भोटेकोशी नदीमा आएको प्रलयङ्कारी बाढी हिमताल विस्फोटका कारण नभई हिमपहिरो झरेर खोला थुनिएपछि एक्कासी फुटेर आएको पुष्टि भएको छ। चिनिया जल तथा मौसम सम्बन्धी अधिकारीहरूले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई उपलब्ध गराएको आधिकारिक सूचना अनुसार नेपाल चीन सीमाभन्दा करिब 5 देखि 7 किलोमिटर माथि लेन्दे खोलाको माथिल्लो जलाधार क्षेत्रमा खसेको विशाल हिमपहिरोले नदीको बहाव थुनेको थियो। बाढी पूर्वानुमान महाशाखाका वरिष्ठ जलविद विनोद पराजुलीका अनुसार अघिल्लो वर्ष भेलबाढी आएको सुप्रा ग्लेसियर लेक आसपासका क्षेत्रमा पुनः हिमपहिरो खसेको जानकारी चिनिया पक्षले दिएको छ। हिमपहिरोले नदी थुनिएर बनेको अस्थायी ताल अचानक फुट्दा तल्लो तटीय क्षेत्रमा ठूलो परिमाणमा लेदोसहितको बाढी सोझिएको हो।
हिमताल फुटेर अचानक ठूलो पानीको बहाव तलतिर आउनुलाई हिमताल विस्फोटन बाढी भनिन्छ। हिमतालमा पानी बढ्दा वा पहिरो र हिउँ प्राकृतिक बाँध फुट्न सक्छ र ठूलो बाढी आउँछ।
बुढा नजानु भने बरु डोरी बाँधेर गयो भने हुन्थ्यो।
ओइ मुजी एउटा घ्याम्पा
डोरी बाँध्नु जानु बा, डोरी।
त्यत्रो हिलोमा
एउटा ज्यानै माया मारे ठक्क मुजी एउटा त्यहाँ घ्याम्पालाई नि ज्यान फाल्ने मुजी ऊ त्यहाँ के यहाँ हेर्नु त्यहाँ घ्याम्पो सिलिन्डर त हो त, सिलिन्डर त हो त।
कुन घ्याम्पो? घ्याम्पो होइन, सिलिन्डर।
ऊ त्यस्ता त्यस्ता डरम ल्याइरहेको छ घरले।
अनि लान्छ नि फेरि तपाईँलाई।
अहिले यो यसले यसको दिन आइपुग्ला।
डोरी बाँध्नु न भने डोरी।
ल यो मुजी हिँड्न सक्दैन, लत्ते भएको अब जान्छ त। ल ल
नजा नजा भन्ने।
ए नजानु भने।
कस्तो लोभ लाग्यो है मान्छेलाई, एक यस्तो नि हुन्छ र गाँठी तर भाटो ल्याएर तानेर त हुन्छ नि बरु। त्यो ज्यानको माया नभए मान्छेलाई। ल ल
जान्दैन।
हो नि, ऊ फुलको उ ल्यायो, ऊ ल्यायो बगायो।
हेलो एभ्रिवान, सबैमा नमस्ते। हिजोको ठुलो बाढीबाट चाहिँ हामी बेत्रावती बजारबाट बाँच्न सफल भयौँ। हिजोको टाइममा चाहिँ एकजना मेरो टिमुरेमा साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ कल गर्नु भएर ठुलो बाढी आउँदैछ, तिमी यता बेत्रावती बजारको अफिसमा छौ भने तिमी निस्किहाल, अहिले मैलुङमा आइपुगिसक्यो होला बाढी भनेर कल गर्नुभएको थियो मलाई उहाँले। अनि मैले सोचेँ अनि पोहोरको जस्तै होला, पोहोर पनि यस्तै आएको थियो अनि गएको थियो भन्ने भयो। एकैछिनपछि त बेत्रावती बजार सोले बजार गइसकेको थियो। अनि मान्छे त यस्तो सखा भइसकेको थियो होइन, आफ्नै आँखा अगाडि नै होइन। अनि म एकदम होपलेस भएर म त्यहीँ बेहोस होला जस्तो भइसकेको थियो त्यहाँको कन्डिसन देखेर होइन। त्यहाँ कसले कसलाई सँगाल्ने, कसले कसलाई बुझाउने भन्ने नै थिएन क्या। सबैजना चाहिँ बेहोस अवस्थामै हुनुहुन्थ्यो त्यतिखेरको कन्डिसनमा। अनि त्यतिखेरको कन्डिसनमा पनि गाउँपालिकाको स्टाफहरूले चाहिँ पानी ल्याउने, पानी ल्याएर दिने व्यवस्थापन गरिरहनु भएको थियो। त्यसको लागि धेरै धेरै धन्यवाद। अनि जसले मलाई इन्फर्मेसन दिनुभयो त्यस्तो कन्डिसनमा पनि त्यति ठुलो बाढी आएर सेभ भएर बस है भन्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसपछि अब यहाँ बस्नु हुँदैन, हामी चाहिँ अब धुसिनीको झोलुङ्गे पुल सानो तरेर चाहिँ हामी सूर्यगढी पुग्ने। त्यसपछि हामी चोकते पुगेपछि चाहिँ केही होला भन्ने आशयले चाहिँ हामी त्यताबाट 8-9 घन्टाको उकालो उक्लेर चाहिँ हामी चोकते बजारमा ठ्याक्कै 8 घन्टापछि पुग्यो। त्यतिखेरको कन्डिसनमा हाम्रो मोबाइलमा चार्ज सकिसकेको थियो। मैले सानो भिडियो बनाएको थिएँ त्यो टाइममा चाहिँ। अनि कतिले त्यो भिडियोमा चाहिँ तपाईँको अवस्था अहिले चाहिँ कस्तो छ अपडेट गर्नु न प्लिज भन्नुभएको थियो। मैले यो सानो भिडियोबाट चाहिँ यहाँहरूलाई अपडेट गरेँ। अहिले म सकुशल छु, म आफ्नो घरमा, अब म अहिले ढेकुरे छु। अनि म अब ढेकुरेमा आइसकेपछि आफ्नै घरमा आएको जस्तै भयो नि त। त्यसपछि बेत्रावतीको अवस्था भन्नुपर्दा चाहिँ हिमालयनको ब्याङ्कको सर अहिलेसम्म कन्ट्याक्टमा हुनुहुन्न। त्यसपछि एनएमबीको लघुवित्तको मिसहरू कन्ट्याक्टमा हुनुहुन्न, सामुदायिकको मिसहरू पनि कन्ट्याक्टमा हुनुहुन्न, त्योभन्दा अदरवाइज धेरै मान्छेहरू कन्ट्याक्टमा हुनुहुन्न। र मलाई जसले चाहिँ कल गर्नु भएर जसले चाहिँ मेरो इन्फर्मेसन लिनुभयो र मलाई सजेसन दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भनौँ ठुलो कालले बच्यो भनेर भन्न चाहन्छु म चाहिँ। Bye bye.
44 सेना, 32 प्रहरी र 26 बैंक कर्मचारी बेपत्ता। भोटेकोशी बाढीले बगायो 22 पक्की पुल, 5 बेली ब्रिज, 40 किमी सडक नक्साबाटै गायब। प्रभावित क्षेत्रमा उद्धार प्रयास जारी। तिब्बततर्फबाट रसुवाको भोटेकोशी र त्रिशुली नदीमा आएको प्रलयङ्कारी बाढीका कारण ठूलो मानवीय तथा भौतिक क्षति पुगेको छ।
नारायणी नदीको पानी घटिसकेपछि नारायणी नदीको किनारमा माछा मार्नेको यस्तो भिड छ। ल हेर्नुहोस् त, ओ my God, ल हेर्नुहोस् त, कतिलाई कति पीडा छ भने यता आफ्नै तालमा माछा मारिरहेका छन्। मान्छेको जीवनमा कति पीडा भइरहेको छ, कतिले आफन्ती गुमाएका छन्, कतिले अहिलेसम्म आफन्तीसँग सम्पर्क विहीन भएका छन् भने यहाँ भने आफ्नै तालमा माछा मारिरहेछ। हाम्रो समाजमा यस्ता यस्ता मान्छे पनि छन् है। दैवको लीला, दैवले कतिलाई पीडा दिन्छ भने कतिलाई धेरै खुसी दिन्छ। हे पशुपतिनाथ, हाम्रो नेपालको रक्षा गर भगवान, रक्षा गर।
यो आफ्नै घर जान्छ भने सिधै हो तपाईँ होइन?
गर्न अब यहाँ हेलिकप्टर बाहेक अरू कुनै सम्भवै छैन, बाटै छैन। हेलिकप्टर आयो भने एक दुईजना घाइतेहरू बाँच्न सक्ने चान्स छ। यहाँ मृत्यु भएको मान्छेहरूको पनि निकालिसकेका छन् लास।
आम्मामामा, यो लास हेर्नु त कति छ यहाँ लास। यो सबै लास हो, यो टाउकै टाउकै सबै घर यत्रो सबै लग्यो होइन। कत्रो बाढी आएको त यार आउन पनि यार। यो मान्छे कहाँको मान्छे मरेको यार यत्रो यार। उँभोबाट बगाएर लिएर आएको हो कि यो रसुवामा हो, यो रसुवाको कटन गरेर त्यहाँ घरहरूको मान्छे मारेको हो कि होइन। यो सबै लास हो, हेर्नु त, सबै लास छ यो। के भन्ने यार, यत्रो बाढी आउनु पर्ने नेपालमै फेरि।
देख्न सक्नुहुन्छ यो चाहिँ नारायणी 5 बजेको अपडेट हो। अहिले जहाँ खोला पूर्ण रूपमा सुकिसकेको छ भने अहिले त्यहाँ हरेक मान्छे, हरेक प्रकारका मान्छेहरू त्यहाँका सामानहरू उठाउनदेखि लिएर कोही माछा समाउनतिर लागि परेका छन् भने कोही मान्छेहरू त्यहाँका महत्त्वपूर्ण जिन्सी चिजहरूको लागि खोजतलासको लागि अघि बढिरहेका छन्। यसरी व्यक्तिगत रूपमा सम्पूर्ण मान्छेहरूले त्यहाँ पाएका सामानहरूलाई बरु सरकारले व्यवस्थित रूपमा चाहिँ ती सामानहरूलाई कलेक्सन गरेर पछि वितरण गर्दा राम्रो हुन्छ कि जस्तो लाग्छ। जहाँ अहिले मान्छेहरूले व्यक्तिगत रूपमा चाहिँ ती सामानहरू जति पनि सामानहरू टिपेका छन् उनीहरूले व्यक्तिगत रूपमा चाहिँ लगिरहेका छन्। ग्यासहरूदेखि लिएर सम्पूर्ण जिन्सी सामानहरू अथवा त्यहाँ भएका महत्त्वपूर्ण चिजहरू मान्छेहरूले त्यसकै लागि नै लागि परिरहेका छन्। यसमा सरकारको पनि ध्यान जाओस् भन्न चाहन्छु। त्यहाँ भएका महत्त्वपूर्ण चिजहरू जहाँ अहिले बाढीले बगाएर ल्याएका बाढी पीडितहरूले भोलिका दिनमा उनीहरूलाई नै वितरण गर्ने गरी सरकारले यसमा ध्यान गयो भने अझ राम्रो हुन्थ्यो कि भन्ने मेरो चाहिँ भनाइ छ। यसमा
हुनुभएको चाहिँ मेरो बाबा हो होइन। मेरो बाबा पनि रसुवामा चाहिँ काम गर्नुहुन्थ्यो होइन। फेलुङ भन्ने ठाउँमा चाहिँ बाबा चाहिँ काम गर्नुहुन्थ्यो र बाबाले काम गर्ने हाइड्रो प्रोजेक्टको नाम चाहिँ यो हो होइन। यदि कोही मान्छे चाहिँ त्यो एरियाबाट चाहिँ बचेर चाहिँ निस्किनु भएको छ होइन, यदि सुरक्षित ठाउँमा हुनुभएको छ र यो भिडियो हेर्नु भएको छ भने मेरो बाबाको नाम चाहिँ हरिचन्द्र खड्का हो होइन। यदि तपाईँले चिन्नुहुन्छ भने प्लिज सम्पर्कमा आइदिनु होला, मलाई सम्पर्क गरिदिनु होला। मान्छे ठिक छ अरे भनेर थाहा पाउन पाए पनि हुन्थ्यो होइन। एकदम धेरै तनावग्रस्त चाहिँ स्थिति चलिरहेको छ अहिलेको समयमा होइन। हामीले पनि धेरै कोसिस गरिरहेको छौँ कन्ट्याक्ट गर्नको लागि होइन, तर कन्ट्याक्ट हुन सकेको छैन। मान्छे के छ कस्तो छ भनेर केही पनि थाहा पाएको छैन होइन। हिजोदेखि कन्ट्याक्टलेस हुनुभएको छ होइन। हो त्यही कारणले गर्दाखेरि सबैजनाले चाहिँ यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। मेरो बाबासँग चाहिँ कन्ट्याक्ट गर्नको लागि चाहिँ हेल्प गरिदिनु होला। जति पनि मान्छेहरूले चाहिँ भिडियो हेर्नु भएको छ होइन, यदि कसैले मेरो बाबालाई चिन्नुहुन्छ भने, यदि कसैले देख्नु भएको छ भने होइन, यदि तपाईँहरूसँग सुरक्षित चाहिँ कुनै स्थानमा बस्नु भएको छ भने होइन, खबर गरिदिनु होला कि होइन, मान्छे चाहिँ सुरक्षित छ र यस्तो ठाउँमा छ भनेर चाहिँ खबर गरिदिनु होला प्लिज। एकदम धेरै तनाव भइसकेको छ अहिलेको समयमा होइन। हामीले धेरै कोसिस गरेको छौँ तर पनि कोसिस गर्दा पनि कन्ट्याक्ट गर्न सकेको छैन। त्यहाँनिर चाहिँ टावर र नेटवर्क नभएको कारणले गर्दाखेरि कोही मान्छेसँग पनि कन्ट्याक्ट हुन सकेको छैन र हामीले चाहिँ एकदम धेरै खोजी गरेको छौँ अहिलेको समयमा र तपाईँहरूले पनि यसमा चाहिँ हेल्प गरिदिनु होला। सबैलाई म एकदम धेरै अनुरोध गर्दछु।
ल है माछा देखाउनु न राम्रोसँग। आजको यो है यो खोला बढेको र हाम्रो यो माछा, ओहो रुद्र सर हाम्रो सोल्टी, आमा कति ठुलो माछा हो यार, हेत्तेरिका। यो कति दिनलाई पुग्छ यो? अब दसैँसम्म पुग्छ।
एक महिना दसैँसम्म।
हेत्तेरिका।
अब आज बाढी आयो सबै लैदिन्छ।
हेत्तेरिका। ल कति ठुलो हो, कति किलो होला यार यो? आमा
मोबाइल कसले लेखा त?
आमा।
तिमीले समातिर होइन नि?
सबै सामान जम्मा गर्नु पहिला। कति किलो? 15 किलो छ कि त यार? 15 किलो छ? त्यसो राखौँ सोल्टी, त्यहाँ राखौँ त। आमा।
देश